अस्मिता अधिकारी, उहाँसँगको छोटो कुराकानी म प्रस्तुत गर्न चाहन्छु। अस्मिता, स्वागत छ तपाईँलाई म पसल अनलाइन टिभीमा।
Thank you so much.
नेपालदेखि दुबईसम्मको यात्रा कस्तो भयो?
नेपालदेखि दुबईसम्मको यात्रा प्लेनमै आएको हो होइन। जस्ट we all त्यहीँबाट एक्साइटेड थियौँ हामी होइन, कहिले दुबई आउँछ अनि त्यसपछि हामी सबैजना भेटघाट हुन्छ, किनभने हामी पहिल्यैदेखि चाहिँ दुबईलाई देखि लिएर एक्साइटेड पनि थियौँ, किनभने धेरै जसो नेपालीहरू होइन यहाँ आउनुभएको छ, बुवा आमा अथवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण आउनुभएको छ, उहाँहरूसँग यसरी प्रत्यक्ष रूपमा पनि भेटघाट हुन्छ अनि त्यो हिसाबले पनि हामी सबैजना एकदम एक्साइटेड थियौँ। सो यहाँ फाइनली आयौँ, बुवा पनि हुनुहुन्छ मेरो यहीँ होइन। सो एकदम खुसी लागिरहेको छ र भोलिको प्रोग्राम लिएर हामी सबैजना एक्साइटेडै छौँ।
म यतिखेर बुवालाई जोड्न चाहन्छु, बुवा स्क्रिनमा आइदिनु होला। अङ्कल, तपाईँलाई स्वागत छ।
स्वागत छ, तपाईँलाई पनि धन्यवाद छ।
कतिको खुसी हुनुहुन्छ आज छोरीलाई दुबईमा भेट्न पाउँदा?
अब धेरै अब 2 वर्षको टाइम पश्चात यहाँ भेट्न यहीँ म हुँदा म त यहीँ भेट्न पाउँदा धेरै नै खुसी छु म।
यो हाम्रो पनि दोस्रो भेट हो आज यो स्क्रिनमा होइन। लामो समय पछाडि छोरीलाई भेट्नु भएको छ, एउटा खुसी पनि छ होला होइन। भोलि कार्यक्रम हेर्न आउनुहुन्छ कि आउनुहुन्न होला?
आउँछु नि म, किन आउँदैन, आउनै पर्छ।
अभियसली आउनुहुन्छ।
दुबईको बसाइ कस्तो भइरहेछ अहिले?
ठिकै छ, राम्रै छ, पहिलेदेखि बसिराखेको अब ठिकै छ, ठिकठाकै छ।
अस्मितालाई चाहिँ बुवालाई दुबईमै भेट्न पाउँदाखेरि कस्तो महसुस भइरहेको छ अहिले?
एकदम धेरै खुसी लागिरहेको छ होइन। अब पहिला चाहिँ अब यहाँबाट बिदा लिएर एकैचोटि हामी नेपालमा मात्रै भेट हुन्थ्यो, अब यसरी प्रोग्रामबाट यहाँ नेपाल आइडल थ्रुबाट यहाँ आइन्छ भने अलिकति अनुमान लगाउन सकिएको थिएन, बट थ्रु नेपाल आइडल यहाँ आएर अब आफ्नो प्रस्तुति दिन आएर र प्रत्यक्ष रूपमा बुवालाई पनि यहीँ दुबईमा भेट्न पाउँदाखेरि एकदम खुसी छु म।
भोलि हुने कार्यक्रमको बारेमा आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब बस्नुहुने सम्पूर्ण दुबईमा बस्नुहुने सम्पूर्णलाई आइदिनु होला भोलिको प्रोग्राममा। आफ्नो अब पहिल्यैदेखि उहाँहरूले पनि अब दुबईको प्रोग्रामदेखि लिएर कति दिन अगाडि नै टिकट काटेर होइन समय निकालेर भोलि आउँछु भनेर त्यसरी पनि बस्नुभएको होला होइन। उहाँहरू सबैजनालाई आइदिनु होला भन्न चाहन्छु र भोलिको प्रोग्राममा त्यही हो, रमाइलो गर्नुपर्छ, रमाउनुपर्छ, आइदिनु होला भन्न।